निर्णय हामी सबैले 10 पटक सोच्ने गर्छौँ कि म यो निर्णय लिउँ या नलिउँ भनेर। त कहिलेकाहीँ हामी यो निर्णय लिएर काम पुरा गर्ने समयसम्म सोचिरहन्छौँ कि मैले यो निर्णय लिँदा ठिक होला या गलत भनेर। हामी धेरै यसैमा कन्फ्युज हुने गर्छौँ कि निर्णय लिउँ या नलिउँ भनेर। पक्कै पनि साथीहरू, आखिर कुन निर्णय सही र कुन निर्णय गलत हुन्छ त? पक्कै पनि तपाईँ सबैले सुन्नु भएकै छ होला खरायो र कछुवाको दौडको कथा, जहाँ खरायोलाई कछुवाले जितेको थियो, जबकि खरायोले कछुवासँग दौड कम्पिटिसन गर्नु उसको लागि सही निर्णय थियो, किनकि उसले कछुवालाई सजिलै जित्न सक्ने थियो। कछुवाले खरायोसँग दौड कम्पिटिसनमा भाग लिनु कछुवाको लागि गलत निर्णय थियो, किनकि कछुवा कहिल्यै खरायो जति दौड्न सक्ने थिएन। तर भयो के, खरायोले सही निर्णय लिएर पनि उसको निर्णय गलत हुन पुग्यो र कछुवाले गलत निर्णय लिएर पनि उसको निर्णय सही हुन पुग्यो। किनकि जब खरायो केही यात्रा सुरु गरिसकेपछि एकपटक सुतेर पनि म उसलाई जित्न सक्छु भन्ने घमण्ड आयो र ऊ सुत्यो। तर कछुवा आफ्नो निरन्तर यात्रामा अघि बढ्दै गयो र जितेरै छाड्यो। साथी हो, निर्णय तपाईँको जे सुकै या जस्तो सुकै होस् त्यो कहिल्यै गलत हुँदैन। तर निर्णय लिइसकेपछि तपाईँ गलत निर्णयलाई पनि सही बनाउनु पर्छ, त्यो तपाईँको काम हो। एकजना मानिसको स्वर खासै राम्रो थिएन, तर उसलाई सिङ्गर बन्न मन लाग्यो र उसले सिङ्गर बन्ने निर्णय लियो र उसले गीत पनि गाउन थाल्यो। तर उसको गीत कहिले कसैले सुनेनन् अनि उसले निरन्तर प्रयास गर्यो, तर उसको गीत कसैले मन पराएनन् र उसले कमेडी गर्न सुरु गर्यो, तर उसको कमेडी सबैले मन पराए र फेरि पछि उसले सिङ्गर भएर गीत गायो र उसको गीत पनि सबैले मन पराउन थाले। आखिर ऊ एक दिन सिङ्गर भएरै छड्यो। त्यसैले हरेक तपाईँको गलत निर्णय पनि तपाईँको निरन्तर प्रयासपछि पक्कै पनि त्यो सही निर्णय भएर जाने गर्दछ। हामी हाम्रो जीवनमा कतिपटक सही निर्णय लिएका हुन्छौँ, तर पनि त्यो निर्णयलाई कहिल्यै सही बनाउन सकेका हुँदैनौँ। म त भन्छु साथी हो, तपाईँलाई जे बन्न छ, जे गर्न छ र जे गर्न सक्नुहुन्छ, जे गर्न चाहनुहुन्छ, तपाईँ त्यो निर्णय आजै अहिले नै लिनुहोस्। कि मबाट यो हुन्छ हुँदैन भनेर कहिल्यै नसोच्नुहोस्। तपाईँ जे गर्नु छ तपाईँ निर्णय लिएर अगाडि बढ्नुहोस्। तपाईँका हरेक निर्णय तपाईँको चाहना, तपाईँको इच्छा हो भने एक दिन तपाईँ पक्कै पनि पुरा गर्नुहुनेछ। निर्णय लिँदा कहिल्यै नसोच्नुहोस् कि म कसरी गर्न सक्छु भनेर, तर निर्णय लिइसकेपछि सोच्नुहोस् कि म यो निर्णय पुरा गरेरै छोड्छु भनेर। हस् त, धन्यवाद।